सरकारले ऐन पालना गरेको भए राष्ट्र बैंकको 18औं गभर्नर नियुक्ति भएको एक महिना भइसक्थ्यो। तर सत्तारूढ दलहरूबीचको रस्साकस्सीका कारण सरकारले गभर्नर जस्तो संवेदनशील नियुक्ति अनपेक्षित ढिलाइ गरिरहेको छ। गभर्नर महाप्रसाद अधिकारी निवृत्त भएको एक साता बितेपछि बसेको मन्त्री परिषद बैठकले गभर्नर नियुक्ति गर्ने अपेक्षा गरिएको थियो। तर मन्त्री परिषदले डेपुटी गभर्नरलाई नै कायम मुकायमको जिम्मेवारी दिएको छ। सक्षमलाई नभई दल निकटका व्यक्तिलाई गभर्नर बनाउने होडबाजीको प्रभाव नियुक्तिमा परेको बुझ्न कठिन छैन। मुलुकको अर्थतन्त्र कमजोर रहेका बेला भावी गभर्नरले चुनौतीका साथ काम गर्नुपर्ने अवस्था छ। भर्खरै गभर्नरबाट निवृत्त भएका महाप्रसाद अधिकारीले समेत सीमित स्रोत साधनबाट आर्थिक सुधारलाई लयमा राख्नुपर्ने चुनौती भएको बताएका छन्।
उपलब्ध सीमित स्रोतलाई सदुपयोग गरी आर्थिक व्यवस्थालाई लयमा राख्नु ठुलो चुनौती।
यति बेला मुलुकको अर्थतन्त्र सङ्कटमा मात्र छैन, सम्पत्ति शुद्धिकरणको मामिलामा अन्तर्राष्ट्रिय मञ्चमा समेत नेपालको छवि धुमलिएको छ। फाइनान्सियल एक्सन टास्क फोर्स FTFले ग्रे लिस्टमा राखेकाले त्यसबाट मुलुकलाई बाहिर निकाल्दै समग्र अर्थतन्त्र चलायमान बनाउन सक्ने उच्च व्यावसायिक मौद्रिक नीति र वित्त नीतिलाई समन्वय गरेर लैजान सक्ने योग्य पात्र राष्ट्र बैंकले खोजिरहेको छ। सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर निस्कन त्यति सहज नभएको स्वयं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाइ छ। उनले भने,
नेपालले आउने दिनमा प्रभावकारी ढङ्गले काम गर्छ। 2 वर्षको समय हामीलाई उपलब्ध छ, तर 2 वर्षको समय हामी लिँदैनौँ। छोटोभन्दा छोटो समय, छिटोभन्दा छिटो प्रक्रियाबाट हामी ग्रे लिस्टबाट बाहिर आउने कोसिस गर्छौँ। त्यो ढङ्गले सरकारले सिरियसली सिन्सियरली काम गर्दैछ।
गभर्नरको योग्यता र क्षमता भन्दा पनि कसलाई लैजाँदा पार्टी र आफूलाई फाइदा पुग्छ त्यतातर्फ मात्रै ध्यान दिँदा आम अपेक्षा अनुसारको व्यक्ति राष्ट्र बैंकमा नआउने पो हो कि भन्ने चिन्ता पनि छ। सम्बद्ध स्रोतहरूका अनुसार प्रधानमन्त्री केपी ओली र एमालेका नेताहरू आफू निकट व्यक्तिलाई गभर्नर बनाउने प्रयासमा छन्। उता सत्तारूढ घटक नेपाली कंग्रेसले गभर्नर कुनै पनि हालतमा नछाड्ने दावी गरेको बुझिएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्र बैंकका आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउन खोजेको बताइन्छ। यस्तै रसाकसीले नियुक्तिमा ढिलाइ भएको हो। समयमा गभर्नर नियुक्ति हुन नसक्दा सरकारको आलोचना भइरहेको छ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ भने भागबण्डाको विवादका कारण गभर्नर नियुक्ति ढिलाइ नभएको दावी गर्छन्।
यो गभर्नरको नियुक्तिमा दुईटै पार्टीको बिचमा भागभन्डा नमिलेर यो तानातान भएर यो ढिलो भएको भन्ने कुरा चाहिँ सत्य होइन, सत्य होइन। त्यो चाँडैभन्दा चाँडै पक्का चाहिँ गभर्नर हामीले पाउँछौँ।
मन्त्री परिषदले 2 साता अघि अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा गभर्नर सिफारिस समिति गठन गरेको थियो। नेताहरूबीच कसलाई गभर्नर बनाउने भन्ने विषय पेचिलो बनेपछि अर्थमन्त्री पौडेलले समितिको बैठक नै बोलाउन सकेका छैनन्। नेताहरूले नै गभर्नर छान्ने हो भने समिति गठनको औचित्यमाथि स्वयं सदस्यले प्रश्न गर्न थालेको चर्चा भइरहेका छन्। पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री भन्छन्,
त्यहीँको एकजना सदस्यको भनाइ भनेर एउटा छापाले के लेख्यो भने हामीलाई रबर स्ट्याम्प बनाउन खोजिएको हो। यही शब्दावली त्यो राष्ट्रिय दैनिकमा पढेको छु मैले है।
गभर्नर नियुक्तिमा भइरहेको ढिलाइप्रति सत्तारूढ दलकै नेताले पनि राम्रो मानेका छैनन्। कंग्रेस नेताहरूले गभर्नर नियुक्तिमा बिचौलिया हाबी भएको सार्वजनिक रूपमै टिप्पणी गरेका छन्। केही दिनअघि पार्टीको कार्यक्रममा बोल्दै महामन्त्री गगन थापाले भने,
गभर्नरको नियुक्तिमा यदि कुनै बिचौलिया हाबी भयो र बिचौलियालाई खुसी बनाउनका निम्ति सरकारले त्यो निर्णय गर्छ भने त्यो बेलामा भएको असन्तुष्टि बाहिर कम भएर जान्छ, असन्तुष्टि बढेर जान्छ, मानिसहरू रिसाएका छन्।
राष्ट्र बैंक ऐन 2058 को दफा 20 मा गभर्नर पदमा नियुक्ति हुने व्यक्ति नेपालको नागरिक हुनुपर्ने, उच्च नैतिक चरित्र भएको हुनुपर्ने तथा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित वा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र 10 वर्षको कार्य अनुभव भएको हुनुपर्ने व्यवस्था छ। तर अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073लाई संशोधन गर्दै सार्वजनिक निकायका लागि उमेर हद हटाएपछि गभर्नर नियुक्तिको सन्दर्भमा सरकारको नियतमाथि प्रश्न उठेका छन्। पूर्व गभर्नर छेत्री उमेर हद हटाएपछि गभर्नर पदमा मोलमोलाइका लागि बाटो खुलेको टिप्पणी गर्छन्।
65 वर्ष क्रस गरेकाको पनि सम्भाव्यता छ भनेर एउटा बाटो राखिदिया हो। त्यसले मोलमलाईको निमित्त नि यस मोलमलाई नि यस्तो कुरा गरिन्छ।
केन्द्रीय बैंकको गभर्नरका लागि आधा दर्जनभन्दा बढी आकांक्षीले नेताहरूको मन जित्ने प्रयास गरेको चर्चा छ। तीमध्ये कतिपयलाई बिचौलिया समूहले साथ दिएकाले सत्तारूढ दलका नेताहरू थप दबावमा परेको टिप्पणी भएका छन्। राष्ट्र बैंक जस्तो संवेदनशील र निर्णायक वित्तीय संस्थामा नेतृत्व चयन गर्दा पारदर्शिता, योग्यता र निष्पक्षता निशर्त हुनुपर्छ। तर बिचौलियाको प्रभाव वा दबावमा परेर गभर्नर बनाउँदा 2/3 बहुमतको सरकारप्रति आम नागरिकको असन्तुष्टि झनै बढेर जाने खतरा छ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।